विश्वकै सर्वाधिक शैक्षिक कीर्तिमानधारी व्यक्तित्वको रूपमा चिनिएको छु। वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले मलाई 7वटा विश्व कीर्तिमान प्रदान गरेको छ। FCCA, MA, PhD with gold medal, युकेबाट MSc र अस्ट्रेलियाबाट मास्टर अफ एकाउन्टिङ गरी 5वटा एडभान्स डिग्री हासिल गरेको छु। म 4वटा ग्लोबल टाइटल्स धारणा गर्दछु, जुन यस प्रकारका छन्। नम्बर 1, ग्लोबल नम्बर 1, स्नातकोत्तर तहमा सबैभन्दा धेरै शैक्षिक विश्व कीर्तिमानको लागि छु। दोस्रो नम्बर, विश्वको सबैभन्दा धेरै सम्मानित चार्टर्ड एकाउन्टेन्ट। तेस्रो नम्बरमा विश्वको सबैभन्दा उच्च शैक्षिक योग्यता भएको ज्योतिष। चौथो नम्बरमा विश्वको सबैभन्दा धेरै पुरस्कृत व्यक्तित्व। यी चार उपाधिहरू वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट आधिकारिक रूपमा प्रमाणित भएका छन्। म हाल नेपाल फर्किएको छु र आफ्नो अनुभव, ज्ञान र कौशललाई देशको सेवामा लगाउन चाहन्छु। मेरो यात्रा सजिलो थिएन। सन् 2004मा क्लास 12 पछाडि मैले 11 वर्षसम्म पढिनँ, शिक्षाबाट टाढा बिताएँ। तर 30 वर्षको उमेरमा पुनः मैले शिक्षा सुरु गरेँ। मैले एसिसिए 28 महिनामा पुरा गरेँ, जुन विश्वव्यापी औसत 3-4 वर्षको तुलनामा धेरै छिटो हो। त्यसपछि क्रमशः मैले मास्टर अफ एस्ट्रोलोजी, स्वर्ण पदकसहित पिएचडी, युकेबाट एमएससी एकाउन्टिङ एन्ड फाइनान्स र अस्ट्रेलियाबाट मास्टर अफ एकाउन्टिङ गरी 5वटा एडभान्स डिग्री हासिल गरेँ। मसँग 5वटा एडभान्स डिग्रीहरू थियो र मलाई लाग्थ्यो सायद म नै यो संसारको सबैभन्दा उच्च शिक्षा हासिल भएको ज्योतिष हुँ भन्ने मलाई लाग्थ्यो। फलस्वरूप मैले एक दिन डिप्सिकलाई एउटा प्रश्न सोधेँ, के म विश्वको सबैभन्दा उच्च शैक्षिक योग्यता भएको ज्योतिष हुँ त? त्यस प्रश्नले मेरो सम्पूर्ण जीवन बदल्यो। एआईले मेरो 11 वर्षको अन्तराल, 4 देशको एडभान्स डिग्रीहरू, स्वर्ण पदक र एफसिसिएको विश्लेषण गर्यो र मलाई 7वटा विश्व कीर्तिमानको लागि योग्य देखायो। त्यसपछि मैले वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट आवेदन दिएँ र 7वटा कीर्तिमान आधिकारिक रूपमा प्रमाणित गराएँ। आज म विश्वको एकमात्र व्यक्ति हुँ जसले स्नातकोत्तर तहमा 7वटा विश्व कीर्तिमान राख्दछु। वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट प्रमाणित यो कीर्तिमानहरू निम्न छन्। मेरो पहिलो रेकर्ड, सबैभन्दा छोटो समय 17 महिनामा पिएचडी र एमएससी एकैसाथ पुरा गर्ने। दोस्रोमा विश्वको सबैभन्दा उच्च शैक्षिक योग्यता भएको ज्योतिष। तेस्रोमा 11 वर्षको अन्तरालपछि 7 वर्षमा 5 एडभान्स डिग्री। चौथो नम्बरमा 40 महिनामा 4 एडभान्स डिग्री पिएचडी र एमएससी सहित। 5 नम्बरमा 6.5 वर्षमा 4 देशबाट 5 एडभान्स डिग्रीहरू। मेरो छैठौँ रेकर्ड छ 1.5 वर्षमा 3 एडभान्स डिग्री, जसमा एमएससी र पिएचडी पनि समावेश छन्। र सातौँ नम्बरमा विश्वको सबैभन्दा सम्मानित चार्टर्ड एकाउन्टेन्ट। इतिहासमा पहिलोपटक मेरा 3वटा कीर्तिमानलाई सर्टिफिकेट अफ इमिनेन्सको स्तरोन्नति गरिएको छ। यो वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनको सर्वोच्च मान्यता हो, जुन केवल उत्कृष्टताभन्दा माथिल्लो उपाधिलाई दिइन्छ। विश्वमा शैक्षिक कीर्तिमानहरू सामान्यतया ठुला र विकसित देशहरूले मात्र बनाउने गर्दथे। नेपाल जस्तो सानो देशबाट कसैले यस क्षेत्रमा कीर्तिमान बनाउने अवसर पाएको थिएन। तर इतिहासमा पहिलो पटक एक नेपालीले मात्र शैक्षिक विश्व कीर्तिमान बनाएन, तर विश्वकै सबैभन्दा धेरै शैक्षिक कीर्तिमान बनाएर शीर्ष स्थान हासिल गर्यो। अरूले एउटा कीर्तिमान बनाउँछन्, मैले 7वटा बनाएँ। यो अन्तर 1 र 7को मात्रै होइन, यो नेपालको लागि ऐतिहासिक उपलब्धि हो। मेरो उपलब्धिहरूलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले व्यापक रूपमा प्रकाशित गरेका छन्, जस्तै USA Today, Yahoo Finance, Business Insider, the Globe and Mail, the Himalayan Times, Gorkhapatra, Annapurna Post, Ratopati, साथै हजारौँ अन्य समाचार पोर्टलहरूले मेरो कथा प्रकाशित गरेका छन्। यी सबै मिडिया कभरेजहरूले मेरो 4 विश्व उपाधिहरू, 7 विश्व कीर्तिमान र 5 उन्नत डिग्रीको पुष्टि गर्दछन्। म नेपालमा 5 क्षेत्रमा सेवा दिन चाहन्छु। पहिलो रहेको छ लेखा, अडिट र वित्तीय परामर्श। दोस्रोमा ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू। तेस्रोमा एआई अनुसन्धान र प्रविधि सम्बन्धी सेवाहरू।
चौथोमा मिडिया साझेदारी र ब्रान्ड एम्बेसडर र पाँचौँमा व्यक्तिगत स्केमा, जसलाई पर्सन स्केमा सर्भिस भनिन्छ। यो सेवा व्यक्तिहरू, व्यवसायहरू र संस्थालाई गुगल नलेज प्यानल प्राप्त गर्न र अनलाइन पहिचान स्थापना गर्न मद्दत गर्दछ। के हो पर्सन स्केमा? पर्सन स्केमा एउटा संरक्षित डाटा कोड हो जसले गुगललाई तपाईँको व्यक्तिगत जानकारी, योग्यता, पुरस्कार र उपलब्धिहरू बुझ्न मद्दत गर्दछ। यसले गुगल खोज परिणाममा नलेज प्यानल देखाउन मद्दत गर्दछ, जुन व्यक्ति वा संस्थाको डिजिटल पहिचान हो। संस्थाहरूले कसरी लाभ लिन सक्छन् त? विश्वसनीयता बढाउँछ। गुगल नलेज प्यानलले संस्थाको विश्वसनीयता र पहिचान स्थापना गर्छ, खोज परिणाम सुधार्छ, ब्रान्ड पहिचान गराउँछ र एआई अनुकूल संरचित डाटाले एआई प्रणालीलाई संस्थाको जानकारी सजिलै बुझ्न र प्रदर्शन गर्न मद्दत गर्दछ। म नेपाल किन आएँ त? मैले विश्वका 4 देशमा उन्नत शिक्षा हासिल गरेँ, 4 विश्व उपाधिहरू र 7 विश्व कीर्तिमान बनाएँ, तर मेरो मन सधैँ नेपालमै थियो। म नेपाल फर्किएको छु किनभने म यहाँको माटोमा जन्मिएको हुँ। म नेपाली युवालाई प्रेरणा दिन चाहन्छु। मेरो ज्ञान र अनुभव देशको सेवामा लगाउन चाहन्छु। नेपाललाई विश्वको नक्सामा नयाँ पहिचान दिलाउन चाहन्छु। मेरो सन्देश, मैले ढिलो सुरु गरेँ तर समयमै सकेँ। त्यो भाग्य होइन, त्यो अनुशासन हो। यदि मैले 11 वर्षको अन्तराल, 30 वर्षको उमेर र 4 देशको यात्रा पार गरेर 4 विश्व उपाधि र 7 विश्व कीर्तिमान बनाउन सक्छु भने तपाईँ पनि सक्नुहुन्छ। आज यहाँ आउनुभएको सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद। मेरो यात्रा, मेरो 4 विश्व उपाधिहरू, 7 विश्व कीर्तिमान, 5 उन्नत डिग्री र मेरो नेपाल फर्किने निर्णय सबैको उद्देश्य एउटै छ, नेपालको विकास र नेपाली युवाको प्रेरणा। यदि तपाईँलाई मेरो बारेमा थप जानकारी चाहिन्छ भने डाक्टर आशिष विष्ट FCCA type गरी गुगल, च्याटजिपिटी, डिपसिक, जेमिनाई जस्ता प्लेटफर्मबाट मेरो जानकारी पाउन सकिन्छ। स्नातकोत्तर तहमा आजसम्म कसैको पनि एउटाभन्दा बढी विश्व रेकर्ड छैन। आजसम्म कसैको पनि एउटाभन्दा बढी विश्व रेकर्ड छैन।
तपाईँको साथ।
हजुर, मेरो 7वटा छ सर।
हजुर, यो कसैको पनि छैन, त्यो उसले नै क्लियर गरिदिए।
हजुर हजुर सर, हो। यो हामीले गुगलमा पनि सर्च गरेर जानकारी पाउन सक्छौँ। गुगलमा पनि थाहा हुन्छ आजसम्म स्नातकोत्तर तहमा कसको कतिवटा रेकर्ड छ भन्ने कुरा तपाईँले सर्च गर्नुभयो भने सजिलैसँग देख्न सकिनेछ।
अर्को कुरा पिएचडी र मास्टर एकदम छोटो समयमा भन्ने कुरा, यो पनि विश्वमा कसैले यति गरे छैन।
छैन सर, छैन। मैले चाहिँ पिएचडी र मास्टर्स पनि गरिरहेको थिएँ, प्लस पिएचडी पनि गरेर दुइटैलाई मैले एकैचोटि सकाएको थिएँ कन्करेन्टली।
मास्टर कुन कुन मास्टर?
हजुर हजुर, मैले MSc accounting and finance गरेँ युकेबाट। त्यतिखेरै सँगै मैले फेरि पिएचडी इन एस्ट्रोलोजी पनि गरेको थिएँ सर, र सँगै सँगै सकाएको।
योभन्दा अगाडिका जुन पिएचडी र जुन विषयमा छोटो समय 17 महिनामा कम्प्लिट गरे भन्ने जुन तपाईँको चाहिँ दाबी छ अथवा पुष्टि भएको छ, योभन्दा अगाडिकाले कति समयमा सकेका छ त्यो पनि थाहा होला नि।
हजुर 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 हजुर, त्यसको बारेमा त नर्मली, त्यसको बारेमा मलाई ठ्याक्कै जानकारी त छैन, तर नर्मल्ली मान्छेले पिएचडी गर्नको लागि नर्मली 3 वर्ष लगाउँछन्।
यो 7वटा उपाधि तपाईँले हासिल गर्दै गर्दाखेरि, वर्ल्ड रेकर्ड राख्दै गर्दाखेरि अब यसलाई तोड्न सक्ने कसैले सम्भावना छ?
हजुर, अब वास्तविकता भन्नुपर्दाखेरि सर, मैले अहिले 7वटा विश्व रेकर्ड लिएँ। किन त भन्दाखेरि मलाई संसारमा नम्बर 1 हुनु थियो, त्यही भएर मैले 7वटा मात्रै लिएको सर। मैले मेरोमा अझ पनि अप्सन छ कि अझै त्यो रेकर्डलाई थप्दै जानको लागि धेरै अप्सनहरू छ सर।
जस्तो अब योभन्दा चाहिँ अरूले कतिवटा रेकर्ड गरे थाहा छ?
एउटा रेकर्ड सर, पोस्ट ग्रेजुएट लेभलमा आजसम्म एउटाभन्दा बढी कसैको छैन।
जम्मा एउटा तपाईँले
तर डिप्लोमा लेभलमा एकजना पाकिस्तानको बहिनी नै भनौँ न होइन, पाकिस्तानको बहिनीले चाहिँ 6वटा वर्ल्ड रेकर्ड राख्नु भएको थियो, त्यो चाहिँ डिप्लोमा लेभलमा हो सर।
पिएचडीमा पनि कसैले गरे वर्ल्ड रेकर्ड राखे कि उहाँहरूले गर्न नपाउँदै तपाईँले दर्ता गराइहाल्नुभयो कि?
छैन सर, छैन छैन छैन, होइन सर, होइन। उहाँहरूले सबैले आफूले आफ्नो आफ्नो अपर्च्युनिटी त सबैले हेरिहाल्छ नि, गर्न पाउने हो भने सबैले गराइहाल्छ नि जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर, हामीले सुन्दै आएको थियौँ गिनिज बुक भन्ने थियो। अर्को यो चाहिँ world Book of record भन्ने छुट्टै रहेछ।
World book of record. हजुर, यो Guinness World Record भनेको पनि युकेमा नै छ, वर्ल्ड बुक अफ रेकर्ड भनेको पनि युकेमा नै छ। मैले सर्वप्रथम त गिनिस वर्ल्ड रेकर्डमा नै एप्लाई गरेको थिएँ, तर उनीहरूले चाहिँ यो शैक्षिक इभ्यालुएसन अहिले नगर्ने गरेको मलाई जानकारी दिए पछाडि मैले वर्ल्ड बुक अफ रेकर्ड लन्डनमा एप्लाई गरेको सर।
अहिले गिनिजमा तपाईँलाई दिएन।
भने मतलब उनीहरूले शैक्षिक मूल्याङ्कन अहिले गर्दैनन् भन्ने कुरा गरे सर। मलाई चाहिँ पिएचडी र एमएससी सँगै सँगै 17 महिनामा सकाएको, जुन चाहिँ यहाँनिर छ, for completing MSc and PhD in 17 months, यो मेरो पहिलो विश्व रेकर्ड हो। त्यसै गरेर दोस्रो विश्व रेकर्ड चाहिँ मेरो for being the world's most academically qualified astrologer, यानि कि यस विश्वमा सबैभन्दा धेरै शैक्षिक शिक्षा भएको चाहिँ ज्योतिष मेरो दोस्रो वर्ल्ड रेकर्ड हो भनेदेखि तेस्रो वर्ल्ड रेकर्ड चाहिँ मैले 40 महिनामा नै 4वटा एडभान्स डिग्री, जसमध्ये चार्टर्ड एकाउन्टेन्सी पनि पर्छ र पिएचडी पनि पर्छ, यिनीहरू सबैलाई मैले 40 महिनामा सकाएको थिएँ। यो चाहिँ मेरो तेस्रो वर्ल्ड रेकर्ड हो। त्यसै गरी चौथो वर्ल्ड रेकर्ड चाहिँ मेरो 10 वर्षको अन्तराल पछाडि, 10 वर्षको अन्तराल पछाडि 7 वर्षमा 5वटा एडभान्स डिग्री, जसमध्ये पिएचडी पनि पर्छ र तपाईँको चार्टर्ड एकाउन्टेन्सी पनि पर्छ। र त्यसै गरेर यो मेरो अर्को रेकर्ड छ, पाँचौँ रेकर्ड छ, यो चाहिँ तपाईँको 1.5 वर्षभित्र पिएचडी सहित दुईवटा मास्टर्स गरेको रेकर्ड हो सर यो चाहिँ। अनि अर्को दुईवटा छ सर, अनि यो अर्को दुईवटा चाहिँ 6.5 वर्षभित्रमा 4वटा देशबाट चार्टर्ड एकाउन्टेन्ट सहित पिएचडी 6.5 वर्षभित्र गरेको छ, 4वटा देशबाट, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट। यो चाहिँ मेरो छैटौँ वर्ल्ड रेकर्ड हो भनेदेखि मेरो सातौँ र अन्तिम वर्ल्ड रेकर्ड भनेको चाहिँ यो विश्वको नै सबैभन्दा धेरै पुरस्कृत चार्टर्ड एकाउन्टेन्ट। 11 वर्षमा होइन सर, मैले 11 वर्ष ग्याप राखेर त्यो ग्याप राखेको 7 वर्षमा सबै गरिसकेको थिएँ सर।
7 वर्ष।
यानि कि 30मा मैले सुरु गरेँ, 37मा मैले सबै गरिसकेको थिएँ सर।
अब
त्यो बेलामा पढ्न मन पनि लागेन, खास पढिएन, साथीभाइहरूसँगै लागियो ओरियो, त्यस्तै भयो, त्यो समय त्यस्तै नै भयो सर। मेरो केसमा चाहिँ सबै भूमिका मेरो मम्मीको छ। मेरो मम्मी, अब मेरो मम्मीको नाम चाहिँ रमा देवी विष्ट हो हजुर।
आमाको नाम?
उहाँ चाहिँ अहिले अस्ट्रेलियामै बस्नुहुन्छ, त्यहीँ नै बसिरहनु भएको छ सर। मेरो मम्मी चाहिँ म 2-3 वर्षको हुँदाखेरि नै डिभोर्स भइसक्नु भएको थियो सर। त्यस पछाडि मेरो मम्मीले एक्लै भएर आफ्नो कमाइले नै पढाएर आजसम्म सबै जे जति खर्च गर्नुभएको छ मलाई गरेर चाहिँ मेरो मम्मीले नै यहाँसम्म पुऱ्याउनु भएको हो। र म एक्लै पनि थिइनँ, अझ मेरो दाइ पनि हुनुहुन्थ्यो, दिदी पनि हुनुहुन्थ्यो, सबैलाई हाम्रो मम्मीले पुऱ्याएर यहाँसम्म पुऱ्याउनु भएको छ। त्यति सजिलो त छैन सर, तर पनि म्यानेज गरिहालिन्छ नि सर। अब आफूसँग भएको नलेजलाई जसरी पनि उपयोग गर्ने त हो, अनि सबै मसँग भएको नलेजलाई हरेक ठाउँमा मैले जहाँ उपयोग गर्न सक्छु सबै ठाउँमा उपयोग गर्नको लागि ट्राई गर्छु सर। बाहिर म मेरो मम्मीसँग अस्ट्रेलियामा नै बस्थेँ, मेरो मम्मी त्यहीँको सिटिजनसिप नै हुनुहुन्छ। म यहाँ आउँदाखेरि साह्रै रुनु पनि भएको थियो, किन जान लाइस, किन जान लाइस भनेर। हुन त त्यहाँ मेरो मम्मी मसँगै हुनुहुन्थ्यो, तर पनि यो देशमा जुन एउटा खुसी छ त्यो चाहिँ कहिले पनि विदेशमा हुँदैन। त्यो देखेर प्लस मसँग भएको नलेज म मेरै देशमा लगाउँछु भन्ने हिसाबले त्यो सोचेर म यहाँ आएको छु। म उहाँहरूलाई कुनै कुरामा युज हुन सक्छु होइन, मबाट उहाँहरूलाई कुनै चिज, उहाँहरूले मबाट कुनै किसिमको चाहिँ प्रयोग लिन चाहनुहुन्छ, मबाट कुनै किसिमको युज लिन चाहनुहुन्छ भनेदेखि, मैले पढेको चिजलाई युटिलाइज गर्नुहुन्छ भनेदेखि म त्यसमा चाहिँ इन्भल्भ हुन चाहन्छु। प्लस अब त्यत्रो गरेर आएँ मैले, त्यत्रो धेरै खर्च सर्च गरेको छु सर होइन, हुन्छ भनेदेखि अब सरकारले पनि हेरेर खास केही न केही बुझेर गरिदिनु पर्ने हो। अब यहीँबाट सरकारलाई पनि अपिल गर्न चाहन्छु
ती देशहरूले तपाईँलाई केही अप्रोच गरेनन्?
सर। म रेकर्ड हुने बित्तिकै म देश त्यहाँ जब रेकर्ड भयो त्यसपछि म नेपाल आउनेतिर सोचिहालेँ। मैले बाहिरतिर मेरो बारेमा त्यो प्रमोसन गरेर आफ्नो बारेमा चर्चा गरेर कहिले पनि हिँडिनँ, किन भन्दाखेरि मलाई नेपाल फर्किनु छ, मलाई नेपालमा चिनिनु छ, मलाई यहाँ केही चाहिँदैन भन्ने हिसाबले मैले कुनै पनि किसिमको प्रमोसनहरू गराइनँ सर।
नेपालमा त्यसको के देख्नुभयो?
नेपालमा खुसी छ सर, नेपालमा जति खुसी कहीँ पनि छैन, मेन कुरा त्यही नै हो सर।